गोर्खाहरूमाथि अनुप्रवेशकारीको लाञ्छना लगाउने तनवी दास विरुद्ध अखिल भारतीय गोर्खा लिगले कालेबुङ थानामा एउटा प्राथमिकी दर्ता गरेको छ।
तनवी दासको अघि यो गोर्खाहरूमाथि ज्ञान छैन, उसले पढेको पनि छैन, रिसर्च पनि गरेको छैन। अनि बारम्बार अब हामीमा डिसयुनिटी देख्छ, हामीलाई जे गर्दा पनि हुन्छ भनेर मनपरी बकेको हो। र यो कुरा चाहिँ अब केही दिन अघि हो कि नेसनल टेलिभिजन TV9 Bharatvarsh भन्ने च्यानलमा एउटा प्यानल डिस्कसन भएको रहेछ एनआरसी माथि, आसामपछि बङ्गाल भनेर। त्यसमा चाहिँ उसले भनेको रहेछ तपाईँको गोर्खा भी घुसपेटी है, गोर्खा को भी यहाँ से निकालो, why do you support Gorkhaland भनेर भनेको रहेछ। र उसले चाहिँ अब गोर्खाहरूमाथि जुन अब गोर्खा र अन्य जातिमाथि जुन एउटा एनिमिटी क्रिएट गर्ने चेष्टा गर्यो, उसको इन्टेन्सन गोर्खाहरूलाई हेट्रेड गर्नु, घृणा गर्नु, तिरस्कार गर्नु थियो। अनि गोर्खाहरूलाई उसले विदेशी भनेर लालछना लाउनु थियो। अब एउटै कुरा घरिघरि भनिरह्यो भने त त्यो मान्छेलाई हो कि क्या हो भन्ने हुन्छ। अनि तनवी दास भन्ने मान्छे चाहिँ अब यो भद्र जो महिला छ ऊ चाहिँ एउटा राजनैतिक विशेषज्ञ जो चाहिँ टिएमसी पार्टीको, ममता ब्यानर्जीको पार्टीको सिम्पथाइजर, सहानुभूति राख्ने एउटा व्यक्ति भएको कारणले अनि बङ्गालले त हामीलाई गरि नै रहेको छ। बङ्गालले कहिले पनि हामीलाई नेसनल डिस्कोर्समा, राष्ट्रिय मूलधारामा कहिले पनि हामीलाई प्रोजेक्ट गरेको छैन। बङ्गालमा चाहिँ गोर्खाहरू बस्छ भन्ने कहिले भन्दैन, आदिवासी बस्छ भन्ने कहिले भन्दैन। बङ्गालमा केवल बङ्गला भाषीहरू मात्रै बस्छ भन्ने उनीहरूको एउटा भावना छ, सोच छ। पहिले बिसी रोयको टाइममा पनि त्यस्तै थियो, सिद्धार्थको टाइममा पनि त्यही भयो, ज्योति बासु बुद्धदेवको टाइममा पनि त्यही भयो, अहिले ममता ब्यानर्जीको समयमा त्यही छ। र यसले गर्दा चाहिँ अब म एज ए गोर्खा मलाई आघात पुग्यो उसको कुराले, र आघात पुगेको हुँदा चाहिँ मैले त्यो टिभी च्यानलको तपाईँको सिडी अनि त्यो एउटा अनलाइन न्युज निस्केको छ, अनलाइन टिभी भनेर, त्यसको प्रेस कटिङ चाहिँ मैले लिएर एउटा एफआइआर गरेको छु तनवी दासको विरोधमा कालिम्पोङ थानामा हिजो। र यो चाहिँ रिसिभ कपी छ तपाईँहरूलाई है। र हामीमाथि कसैले पनि तिरस्कार गर्छ है, हामीमाथि कसैले पनि होलो के अरे होचो हो कि हेला गर्नु खोज्छ, हामीलाई घृणा गर्नु खोज्छ, तिनीहरूलाई हामी छोड्नेवाला छैनौँ। एटलिस्ट अब गोर्खा लिगले छोड्दैन है, अब म छोड्दिनँ। जबसम्म म यहाँ जिउँदो छु म यस्तो गर्नु दिँदिनँ, किनभने मेरो लागि यो जाति, यो गोर्खा जाति सबैभन्दा ठुलो। अनि जुन गोर्खा जातिले मलाई इज्जत, माया हो कि मर्यादा दिएको छ, त्यो सायद म अरू जातिमा जन्मेको भए पाउने थिइनँ होला। त्यसकारण म जहिले पनि ट्रान्सपेरेन्सी कुरा गर्छु, जहिले पनि सत्य कुरा गर्छु, जहिले पनि सिद्धान्तको राजनीति कुरा गर्छु। किनभने हामीमा सिद्धान्त नहुँदा, हामीमा सत्य कुरा बोल्ने हिम्मत नहुँदा, आँट नहुँदा, सत्य कुराको पछि लाग्ने जुन अब त्यो हामीमा इन्स्टिङ्क्ट नहुँदा अघि हामीले दुःख पाएको, हामीलाई अहिले हेपेर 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 तीन थुम्का दार्जिलिङ, खरसाङ, कालिम्पोङमा हालिदिइसकेको छ। अनि दार्जिलिङ, खरसाङ, कालिम्पोङ सहरको जुन अहिले जनसङ्ख्याको त्यो आधारभूत व्यवस्थाहरू छ त्यो एकदमै शोचनीय छ। हामी माइनोरिटीमा छौँ म्युनिसिपालिटीमा, र यस्तो तत्त्वहरूले त्यो सबै देखेर हाम्रो अनेकताको फाइदा उठाएर हामीमा मनपरी भन्ने चेष्टा गर्छ। Let's hope Kalimpong police is going to take action against Tanvi Das. र तनवी दासको विरोधमा कालिम्पोङ पुलिसले एक्सन गरेन भने म कालिम्पोङ कोर्टमै नै अब यहीँ मेरै कोर्टमा अब I am going to file CR case र उसको विरोधमा केस हुन्छ, केस भाग्छ। किनभने हामीले यो हिंसाको कारणले गर्दा हाम्रो सर्वोच्च नेता गोर्खा जातिको एकदमै सर्वश्रेष्ठ नेतालाई गुमाएका छौँ। र जुन पनि हिजो जिटिए टूका साथीहरूले, जिजेएम टूका साथीहरूले क्रियाकलाप गरे एकदमै भर्सना योग्य छ। र डेमोक्रेसीको लागि यस्तो कार्य ठिक होइन। साथीहरूले भन्ने गर्छन् हो कि हामी नयाँ विचार र नयाँ सोच लिएर, तर साथीहरूको विचार मुखमा मात्र रहेछ, कार्यमा रहेन रहेछ भन्ने हिजो घटनाले स्पष्ट भयो। राजु विष्ट हाम्रो सांसद हुन्, अनि राजु विष्ट सांसद भएको 5 महिना मात्रै भयो र 5 महिनामा राजु विष्टबाट ठुलो आशा गर्नु त्यो एकदमै मूर्खता हो, शिक्षाको कमी हो, हो कि गएको 5 महिनामा सबै हुन्छ भन्ने छैन र समय लाग्छ। र भारतवर्षको जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, होम मिनिस्टर हुनुहुन्छ, उहाँले गोर्खाहरूलाई केही न केही यो आउने 5 वर्षभित्रमा दिन्छन् नै। र जुन हिंसाको क्रियाकलाप गरे अनि त्यही हिंसालाई लिएर फेरि यहाँ काउन्टर एफआइआर पनि भयो भनेको सुन्छु, त्यो चाहिँ एकदमै भर्सना योग्य छ। र साथीहरूले त्यसो गरेको कुनै न कुनै दिन हो कि त्यसको नतिजा फेरि विपरीत हुन्छ। बाइबलमा लेखेको छ, "Those live by sword dies by sword" भन्छ। जसले हिंसालाई प्रोत्साहन दिन्छ, जसले गणतन्त्रको बहालीको विरोध गर्छ, त्यसको पनि अब अवस्था तपाईँहरूले देख्नु भएको छ। विमल गुरुङको के अवस्था भयो, पहिले जेएनएलको साथीहरूको के अवस्था भयो, जसले पनि हिंसालाई प्रोत्साहन दिनेहरूको गति तपाईँहरूले देख्नु भएको छ। र हामी जबसम्म हिंसा त्याग्दैनौँ, जबसम्म गणतन्त्रको पक्षमा हुँदैनौँ, जबसम्म हामीमा एकता हुँदैन, हाम्रो राजनीतिक आकाङ्क्षा कहिल्यै पुरा हुँदैन। हो कि हामी गाँड कोडाकोड गरेर एउटाको खुट्टा तानातान, अर्को खुट्टा तानातान, यसरी आफू माझ मारामार गरेर नै सकिन्छौँ। तर अन्य राजनीतिक पार्टीहरूले, नेसनल राजनीतिक पार्टीहरूले, टिएमसीले है, सिपिएमले, बिजेपीले हामीलाई यसरी नै ठेल्दै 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 तिनथुमका अहिले पहाड छ, अब यो पनि ठेलेर अब मसिनो मसिनो गाउँमा परिणत गरिदिन्छ। र यो चाहिँ साथीभाइहरूले सोच्नुपर्छ। र I request Kalimpong police, हिजो म पनि राजु विष्टको त्यो उयसमा पुलिसलाई भेट्नु गएको थिएँ घटना सम्बन्धीमा। र I request Kalimpong Police, those have been named in FIR, जस जसको पनि नाम एफआइआरमा छ, उनीहरूलाई पक्रिन्छन् इम्पार्सियल भएर। किनभने अहिलेसम्म पुलिसप्रतिको हाम्रो भरोसा छैन। युएपिएको केस भएको साथीहरू कोही यता घुमिरहेको छन् राजा जस्तो, त्यही पुलिससँग बसेर चिया खाजा सबै खान्छन्, हाँस्छन्, हात मिलाउँछन्, एउटै मञ्चमा बस्छन्। अनि केही साथीहरूलाई त्यही युएपिएको कारणले गर्दा घर बार बिन बनाएर बाहिर खेदिएको छ। र त्यस्तो चाहिँ नहोस्। We hope that police will take impartial action against this perpetrator. यी जो जो पनि घटनामा सामेल थियो, त्यो भिडियोमा छँदैछ, त्यो भिडियो हेरेर पनि पुलिसले उहाँहरूमाथि एक्सन गर्छन् भन्ने आशा छ। र यहाँ गणतन्त्रको बहाली होस्, हामी हिंसा त्यागौँ, हो कि एकाअर्कामा भाइचारा होस्।